नमस्ते, कोनिचिवा। Welcome back to Max Nepal Scoop. तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै च्यानल म्याक्स नेपाल स्कुपमा। आज हामी जापानिज भाषामा औंलाहरूदेखि लिएर हातको विभिन्न पार्टहरूलाई के के भनिन्छ त्यसबारेमा पढ्नेछौँ। आउनुहोस् सुरु गरौँ औंलाबाट। थम्ब अथवा बुढी औंलालाई चाहिँ जापानिज भाषामा ओयायुबी भनिन्छ। ओया भनेको अभिभावक र युबी भनेको औंला। अभिभावक औंला भन्नुको मतलब बुढी औंला। थम्ब ओयायुबी, बुढी औंला, ओयायुबी, ओयायुबी, बुढी औंला। र अर्को छ इन्डेक्स फिङ्गर। इन्डेक्स फिङ्गरलाई अथवा चोरी औंलालाई, चोर औंलालाई चाहिँ हितोसासी युबी भनिन्छ। हितो मान्छे, सासीमास भनेको पोइन्ट आउट गर्नु, देखाउनु र मान्छेलाई देखाउने औंला हितोसासी युबी, चोर औंला। इन्डेक्स फिङ्गर हितोसासी युबी, चोर औंला, हितोसासी युबी, हितोसासी युबी। र त्यसै गरी मिडल फिङ्गर अथवा माझी औंला, बिचको औंलालाई चाहिँ नाका युबी भनिन्छ। नाका भनेको बीच र युबी भनेको औंला, बीच औंला अथवा माझी औंला, नाका युबी, मिडल फिङ्गर, नाका युबी, माझी औंला। त्यसै गरेर यो रिङ लगाउने, औँठी लगाउने फिङ्गर, रिङ फिङ्गरलाई कुसुरी युबी भनिन्छ। औँठी औंला, कुसुरी भन्नाले औषधि र युबी भनेको औंला। जापानमा पनि ट्रेडिसनल्ली औषधिहरू यो औंलाले लगाउने भएकोले यो औंलाको नाम छ औषधि औंला अथवा कुसुरी युबी। हामी पनि कतिपय टीकाहरू नेपालमा यही औंलाले लगाउँछौँ। कुसुरी युबी, औँठी औंला, कुसुरी युबी, रिङ फिङ्गर। र अब सबैभन्दा सानो लिटल फिङ्गरलाई चाहिँ को भनेको सानो र युबी भनेको औंला, को युबी, लिटल फिङ्गर, को युबी, कान्छी औंला, को युबी, कान्छी औंला। हजुर, यो थियो हातको पाँचवटा औंलाहरूको बारेमा। अब आउनुहोस् नङलाई के भनिन्छ हेरौँ। फिङ्गर नेल अथवा औंलाका नङलाई चाहिँ चुमे भनिन्छ। हजुर, चुमे, फिङ्गर नेल, चुमे, नङ, चुमे, नङ। र त्यसै गरेर यो नकल्स, हातको औंलाको जोड्नी अथवा यो गेडीलाई के भनिन्छ त हेरौँ। यसलाई अङ्ग्रेजीमा नाक्कुरु भनिन्छ। हजुर, नकल औंलाको जोड्नी, नाक्कुरु, नाक्कुरु, नकल, नाक्कुरु, नकल। र रिस्ट अथवा नाडी, यो भागलाई चाहिँ तेकुबी भनिन्छ। ते भनेको हात, हात भयो र कुबी भनेको घाँटी, यो हातको घाँटी भन्ने मिनिङ लाग्छ। हजुर, हातको घाँटी, तेकुबी भनेको रिस्ट अथवा नाडी, तेकुबी रिस्ट, तेकुबी रिस्ट, तेकुबी नाडी। र अब फिस्ट अथवा मुट्की, मुट्ठीलाई चाहिँ, यो फिस्टलाई चाहिँ केन भनिन्छ। हजुर, हामीले रक पेपर सिजर जापानिजमा खेल्दा पनि जाङ केन पोन खेल्छौँ र जाङ केन पोनको केन चाहिँ फिस्ट, रक भयो। हजुर, मुट्ठीलाई केन भनिन्छ। फिस्ट, केन, मुट्ठी, केन, फिस्ट, केन, मुट्ठी, केन। त्यसै गरेर अब पन्जा अथवा हत्केलालाई चाहिँ तेनो हिरा भनिन्छ। तेनो हिरा, पाम अथवा हत्केला, पन्जा, पाम, तेनो हिरा, हत्केला, तेनो हिरा, पाम, तेनो हिरा, हत्केला, तेनो हिरा। हजुर, यो थियो पार्ट्स अफ the hand, हातको विभिन्न भागहरूलाई कसरी भन्ने कुरा बारेमा हामीले पढ्यौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साथै हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई सब्सक्राइब गरी नोटिफिकेसन बेल आइकन पनि टर्न अन गरिदिनुहोला। युजफुल भिडियोहरू अपलोड गर्दाखेरि तपाईलाई नोटिफिकेसन आओस्। र यदि तपाईसँग केही सल्लाह सुझाव भए हामीलाई इमेल अथवा फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। हाम्रो इमेल र फेसबुकको लिङ्क दुवै डिस्क्रिप्सनमा हुनेछ। अरिगातो गोजाइमासु।